संकल्प गर्नुपर्ने आवश्यकता छ। नेपालमा हामीले 6 दशकभन्दा बढी नेपालमा लोकतन्त्रको निम्ति सङ्घर्ष गर्यौँ। त्यो सङ्घर्षमध्ये विभिन्न प्रकारका शान्तिपूर्ण, संसदीय, गैर संसदीय सङ्घर्ष भयो र अन्तत जनयुद्धको प्रक्रियाबाट नेपाली कम्युनिस्ट आन्दोलनले एउटा फड्को मार्यो भने अर्कोतिर नेपालको शान्ति प्रक्रियालाई पनि नेपालको कम्युनिस्ट र वामपन्थी शक्तिहरूले नेतृत्व गर्यो। यो जनयुद्ध र जनआन्दोलनको संयोजनको प्रक्रियाबाट शान्ति प्रक्रिया हुँदै नेपालमा ऐतिहासिक युगान्तकारी परिवर्तन भयो र जुन परिवर्तन आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्रको रूपमा संविधानमा संस्थागत गरिएको छ र त्यही संविधान कार्यान्वयनको प्रक्रियामा अहिले हामी छौँ। यतिखेर त्यसैले अघि मैले प्रारम्भमा जो भनेको थिएँ, हाम्रो पार्टी एकता निश्चित उद्देश्य अन्तर्गत भएको, त्यो उद्देश्यलाई पुरा गर्नलाई भएको हो। खालि केही शक्ति निर्माण गर्ने, चुनावमा जाँदाखेरि सकिन्छ भने केही सिट बढी जित्ने, यस्तो तात्कालिक सतहमा देखा परेका उद्देश्यमा हामीले हाम्रो पार्टी एकतालाई सीमित गर्नु हुँदैन। त्यसैले हाम्रो पार्टी एकता आज राष्ट्रका सामु देखेको पाँचवटा मुख्य कार्यभारलाई पुरा गर्न हो भनेर बुझ्न जरुरी छ।